माछा खाएपछि दूधको सेवन किन गर्नु हुँदैन? कतिपय खानेकुराहरू एकैसाथ खानु हुँदैन, त्यसै मध्येको एक हो माछा र दुध। माछा खाएपछि दुध पिउनु हुँदैन भन्ने कुरा हामी मध्ये धेरैलाई थाहा छ, तर यस्तो किन भनिएको हो, किन खानु हुँदैन भन्ने विषयमा धेरैजना अनभिज्ञ हुनुहुन्छ। यसकारण आज हामी माछा र दुध किन एकसाथ खानु हुँदैन भन्ने विषयमा तपाईहरूलाई जानकारी गराउँछौँ। माछा मानिसको स्वास्थ्यको लागि धेरै नै फाइदाजनक छ। यसमा प्रोटिन भारी मात्रामा पाइन्छ। माछामा पाइने पोषक तत्त्वले क्यान्सर जस्ता रोग लाग्ने खतरालाई पनि कम गराउँछ। यसैगरी माछाको सेवन गर्नेहरूको आँखा स्वस्थ हुन्छ भने कपाल पनि लामो हुने गर्छ। मधुमेहका रोगीहरूका लागि पनि माछा निकै फाइदाजनक हुन्छ, तर माछाको सेवन गरेपछि दुध र दुधजन्य परिकार खान नहुने अनुसन्धानमा उल्लेख छ। यसले छाला सम्बन्धी रोगहरू लाग्न सक्छ। यदि माछा र दुध एकसाथ सेवन गरेमा छालामा सेतो दाग आउने सम्भावना रहन्छ। यसलाई भिटिलिगो भनेर भनिन्छ। भिटिलिगोको समस्यामा छालाले पिगमेन्ट मेलेनिन छोडिदिन्छ, जसले सेतो दाग देखिन सक्छ। यस रोगमा छालामा रङ छुट्याउने मेलेनिन नामक पदार्थको निर्माण बन्द गरिदिन्छ र सेतो धब्बा देखिन थाल्छ। सामान्यतया माछा र दूधको सेवनबाट फुड पोइजन पनि हुन सक्छ। त्यसैले दुध र माछा एकैसाथ नखानुहोस्।